हरि ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। समादरणीय भक्तवृन्द, हार्दिक प्रणाम, हार्दिक नमन। श्रावण महिनाको सोमबार विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, विक्रम सम्वत 2079 साल श्रावण महिनाको 30 गतेको दिनमा 2079 सालको श्रावण महिनाको पाँचौं सोमबार रहेको छ र विशेष गरी हामी सबैलाई थाहा छँदैछ, यो श्रावण महिनामा, अहिलेको यो वर्षको श्रावण महिनामा विशेष गरी पाँचवटा सोमबारहरू रहेका थिए, जसमध्ये यो पाँचौं अन्तिम सोमबार हो र विशेष गरी पाँचवटा सोमबार हुनुलाई अत्यन्त राम्रो र सकारात्मक मानिन्छ। यसमा धेरै अझ भगवान शिवको उपासनाको समयलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यसैले आजको यो पाँचौं सोमबारमा पनि भगवानको कसरी उपासना गर्न सकिन्छ यो विषयमा हामी चर्चा गरौँ। र भक्तवृन्द, विशेष गरी यहाँहरूले सोमबारको श्रावण महिनामा मात्रै व्रत लिनुभएको छ अथवा श्रावण महिनामा विशेष व्रत लिनुभएको छ सोमबार विशेष भने पनि यहाँहरूले अहिलेको हप्ता यो सोमबार यहाँहरूले साङ्गीत अथवा यसको व्रतोद्यापन गर्न सक्नुहुनेछ अथवा यो व्रतलाई समापन पनि गर्न सक्नुहुनेछ। र सधैँ सोमबारको व्रत गरिरहनुहुन्छ भने यहाँहरूको आफ्नो अवधिसम्म यहाँहरूले व्रतलाई निरन्तरता दिनुहोला। र आउनुहोस्, अब हामी भगवान शिवजीको श्रावण महिनाको यो पाँचौं सोमबारमा कसरी उपासना गर्ने चर्चा गरौँ। र भक्तवृन्द, आउनुहोस्, अब सोमबारको व्रत पूजा गर्नाले के हुन्छ यसको विषयमा केही समय चर्चा गरौँ। सोमबार व्रतम कार्यम श्रावणे वै यथाविधि सक्तेनो पोषणम कार्यम अथवा निशि भोजनम। विशेष गरेर श्रावण महिनामा विधिपूर्वक अत्यन्त प्रेम र श्रद्धापूर्वक श्रावण महिनाको सोमबारको व्रत बस्नुपर्दछ र समर्थ व्यक्तिले उपवास गर्नुपर्दछ, नत्र एक छाक भोजन गरेर भए पनि भक्तिभावपूर्वक, भक्ति प्रेमपूर्वक, भक्ति भावनापूर्वक सोमबारको व्रत गर्नुपर्दछ। र विशेष गरी भगवानलाई सोमबारको दिनमा व्रत लिने व्यक्तिले जसरी भगवानको श्रावणको सोमबारका दिनमा भगवान शिवको जसले आराधना गर्दछन् तिनीहरूका निम्ति यो संसारमा दुर्लभ भन्ने कुनै पनि वस्तु हुँदैन, सबै प्रकारका वस्तुहरू प्राप्त हुँदछन्। अब ब्रह्मचारी, गृहस्थ, कन्या, सधवा अनि पुरुष नारी सबैले सोमबारको दिनमा भगवान शिवजीको आराधना गर्दछन् भने उनीहरूले आफूले चिताएको फलको प्राप्ति हुन्छ। अपुत्रो लभते पुत्रान निर्धनो धनवान भवेत्, अविद्यो लभते विद्याम इति धर्मविदो विदोः भनेर भनिएको छ। विशेष गरी सन्तान नभएका व्यक्तिहरूका निम्ति सन्तान प्राप्तिका लागि, त्यस्तै गरी निर्धनका निम्ति धन प्राप्तिका निम्ति र विद्याको प्राप्ति हुने इच्छा गर्ने व्यक्तिहरूका निम्ति, अझ विशेष विद्यार्थीहरूका निम्ति अविद्यो लभते विद्याम इति धर्मविदो विदोः, जसले विद्या प्राप्ति गर्ने इच्छा गर्दछन् भने पनि श्रावण महिनामा सोमबार भगवान शिवजीको विशेष उपासना र विशेष पूजन गर्नु अत्यन्त आवश्यक हुन्छ। भक्तवृन्द, आउनुहोस्, अब भगवान शिवको कसरी उपासना गर्ने, कसरी पूजा गर्ने यस विषयमा चर्चा गरौँ। यदि यहाँहरूले शिवालयमा गएर भगवान शिवजीको उपासना गर्ने विचार गर्दै हुनुहुन्छ, नजिकै शिव मन्दिर हुनुहुन्छ, शिवधाम हुनुहुन्छ, शिवालय हुनुहुन्छ भने त्यहाँ गएर हजुरहरूले शिवजीको ज्योतिर्लिङ्गमा विशेष गरेर दुध, जल अनि बेलपत्रको अर्पण गर्नुहोला। त्यस्तै गरी भगवान शिवजीका निम्ति अत्यन्तै प्रिय भस्म, रुद्राक्षको माला भगवान शिवजीलाई अर्पण गर्न सक्नुहुन्छ। त्यस्तै गरी शिवका निम्ति अत्यन्त प्रिय दुध, दही, घिउ, मह, सक्खर, गुण अथवा चिनी पनि यहाँहरूले भगवानका निम्ति अर्पण गर्न सक्नुहुन्छ ज्योतिर्लिङ्गमा। र अत्यन्तै भगवान शिवजीको अत्यन्तै प्रेमपूर्वक, अत्यन्त श्रद्धापूर्वक पूजन गर्नुपर्दछ। र भगवान शिवजी आशुतोष हुनुहुन्छ। भगवानलाई प्रसन्न बनाउन धेरै केही गर्नु पर्दैन, केवल दुध, केवल जल, केवल बेलपत्र जो भगवानले दिनुभएको छ हामीले नै भगवानलाई अर्पण गरेर भगवान प्रसन्न रहनुहुन्छ।
भगवान आशुतोष हुनुहुन्छ। त्यसैले अत्यन्त प्रेमपूर्वक भगवानको पूजा गरौँ र शिवालयमा जाँदै हुनुहुन्छ भने गएर धूप दीप भगवानका निम्ति अर्पण गर्न सक्नुहुनेछ। बेलपत्रको अर्पण गरेर भगवान शिवजीको प्रार्थना गर्न सक्नुहुनेछ। र यहाँहरूले घरमा नै भगवान शिवको पूजा गर्ने विचार गर्नुभएको छ, यहाँहरूको घरमा शिवलिङ्ग मूर्ति ज्योतिर्लिङ्ग हुनुहुन्छ भने यहाँहरूले विशेष गरेर घरमा नै पनि प्रातःकालको समयमा पूजा गर्न सक्नुहुन्छ। र यहाँहरू शिवालय जाँदै हुनुहुन्छ भने पनि घरमा पूजा गरेर पनि जान सक्नुहुन्छ। घरमा हजुरहरूले मूर्ति राख्नु भएको छ भगवान शिवजीको भने यहाँहरूले विशेष भक्तिभावपूर्वक मूर्तिमा पूजा गर्न सक्नुहुनेछ। र शिव पूजा भन्दा पहिले सबैभन्दा पहिले दीप भगवानको पूजा गर्ने, कलश स्थापना गरेर कलश भगवानको पूजा गर्ने, वरुण भगवानको, त्यस्तै गरी भगवान गणेशको पूजा गर्नुहोला। र दीप कलश गणेशको पूजा गरिसकेपछि यहाँहरूले भगवान शिवजीको पूजा गर्न सक्नुहुनेछ। एउटा थालीमा भगवान शिवजीको मूर्तिलाई राखेर चरेसको थालमा अथवा सुन्दर पात्रमा यहाँहरूले भगवान शिवजीको मूर्तिलाई ज्योतिर्लिङ्गलाई राख्नुहोला र त्यसमा कुशसहित जल समातेर हे भगवान, आज मैले श्रावण महिनाको सोमबारको यो पावन पर्वमा हजुरको पूजा गर्दैछु भनेर सम्झिनुहोला र भगवानलाई ओम नमः शिवाय भनेर यो पञ्चाक्षरी मन्त्रका माध्यमद्वारा प्रार्थना गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिले यहाँहरूले ज्योतिर्लिङ्गमा फूल अथवा बेलपत्र चढाएर अथवा सुन्दर जल घुमाएर यहाँहरूले हे भगवान, मैले हजुरलाई हाम्रो गृहमा आह्वान गर्दैछु भन्ने सम्झिनुहोला। आवाहनार्थे पुष्पम समर्पयामि श्री भगवती साम्ब सदा शिवाय नमः भनेर यहाँहरूले फूल चढाउन सक्नुहुन्छ। त्यस्तै गरी भगवानलाई आसनका निम्ति यहाँहरूले कुश, बेलपत्र अथवा सुन्दर कपडाको आसन भगवानलाई प्रदान गर्न सक्नुहुनेछ। आसनार्थे बिल्वपत्रम समर्पयामि श्री भगवती साम्ब सदा शिवाय नमः भनेर यहाँहरूले बेलपत्रको आसन अथवा भगवानलाई कुशको आसन प्रदान गर्न सक्नुहुनेछ। त्यस्तै गरी भगवानको पाउ धोएको कल्पना गर्दै पादयोः पाद्यम समर्पयामि श्री भगवती साम्ब सदा शिवाय नमः जल चढाउनुहोला। त्यस्तै गरी भगवानलाई अर्घ्य, दहीको अर्घ्य, विधिवत पूजा गरिएको अर्घ्य भगवानको हस्त प्रक्षालनका निम्ति यहाँहरूले प्रदान गर्न सक्नुहुनेछ। हस्तयोः अर्घ्यम समर्पयामि श्री भगवती साम्ब सदा शिवाय नमः। त्यसपछि हजुरहरूले अर्घ्य चढाइसकेपछि फेरि शुद्ध जल भगवानका निम्ति चढाउनुहोला। आचमनीयम जलम समर्पयामि श्री भगवती साम्ब सदा शिवाय नमः। त्यसपछि भगवानलाई स्नान गराएको, नुहाइदिएको सम्झेर पुनः ज्योतिर्लिङ्गमा धेरै जल अलिकति राम्रोसँग सुन्दर प्रकारले सुन्दर पात्रमा सफा जल यहाँहरूले चढाउन सक्नुहुनेछ। स्नानीयम जलम समर्पयामि श्री भगवती साम्ब सदा शिवाय नमः भन्दै। त्यस्तै गरी भगवानलाई दूधले स्नान, गाईको दूधले स्नान गराउन सक्नुहुन्छ। पयः स्नानम समर्पयामि श्री भगवती साम्ब सदा शिवाय नमः भनेर। अनि यहाँहरूले दूधले भगवानलाई स्नान गराइसकेपछि, नुहाइदिइसकेपछि फेरि शुद्ध जलले स्नान गराउनुहोला र त्यसपछि दहीले भगवानलाई स्नान गराउन सक्नुहुनेछ। दधि स्नानम समर्पयामि श्री भगवते साम्ब सदा शिवाय नमः भनेर दही हजुरहरूले भगवानलाई अर्पण गर्नुहोला। र दही अर्पण गरेपछि पुनः शुद्ध जल अर्पण गर्ने, त्यसपछि घिउले भगवानलाई स्नान गराउने। घृत स्नानम समर्पयामि श्री भगवते साम्ब सदा शिवाय नमः भनेर। र घिउले स्नान गराइसकेपछि पुनः जलले स्नान गराउनुहोला र त्यसपछि महले भगवानलाई स्नान गराउनुहोला। मधुस्नानम समर्पयामि श्री भगवती साम्ब सदा शिवाय नमः भन्दै महले भगवानलाई स्नान गराउनु। र महले भगवानलाई अर्पण गरिसकेपछि पुनः शुद्ध जल अर्पण गर्ने, त्यसपछि शर्करा, गुण, भेली अथवा हाम्रो घरमा खुदो छ भने खुदोले स्नान गराउँदा पनि हुन्छ अथवा चिनी हाम्रो घरमा पर्याप्त हुन्छ, चिनीले पनि भगवानलाई स्नान गराउन सकिन्छ। शर्करा स्नानम समर्पयामि श्री भगवते साम्ब सदा शिवाय नमः। यसरी पाँच प्रकारका कुराहरू चढाइसकेपछि पुनः जल चढाउनुहोला, पुनः जलले भगवानलाई स्नान गराउनुहोला र दूध, दही, घिउ, मह र चिनी मिसिएको पञ्चामृतले भगवानलाई पुनः स्नान गराउनुपर्छ। पञ्चामृत स्नानम समर्पयामि नमस्करोमि श्री भगवते साम्ब सदा शिवाय नमः। अब पञ्चामृत भगवानलाई चढाइसकेपछि पुनः शुद्ध जल चढाइदिनुहोला र त्यसपछि भगवानलाई चन्दनमा केही जल मिसाएर शिव भस्ममा अथवा चन्दनमा केही जल मिसाएर हजुरहरूले त्यो चन्दन जलले भगवानलाई स्नान गराउनुहोला। र त्यसपछि पुनः शुद्ध जलले शुद्धोदक स्नानम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः भनेर फेरि शुद्ध जल चढाउनुहोला। र भगवानलाई सेतो अथवा पहेँलो वस्त्र, कपडा, ध्वजा, हाम्रो घरमा जे पर्याप्त छ कपडा अथवा ध्वजा, र हामीसँग कपडा ध्वजा प्राप्त छैन भने काँचो धागो पनि भगवानलाई चढाउन सकिन्छ। यसरी भगवानलाई वस्त्र चढाउने, वस्त्रम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। वस्त्रपछि पुनः थोरै जल भगवानलाई वस्त्रान्ते आचमनीयम जलम समर्पयामि भन्दै पुनः शुद्ध जल चढाउन सकिन्छ। र भगवानलाई त्यसपछि उपवस्त्र, पुनः कुनै ध्वजा अथवा कपडा अथवा धागो भगवानलाई उपवस्त्रका निम्ति चढाउनुहोला। उपवस्त्रम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। उपवस्त्र चढाएपछि पुनः थोरै जल भगवानलाई अर्पण गर्नुहोला र भगवानका निम्ति जनै अर्पण गर्नुहोला। यज्ञोपवीतम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। र जनै चढाइसकेपछि पुनः जल चढाउने र चन्दनले भगवानलाई स्नान गराउने अथवा चन्दनले लेपन गरिदिने, भगवानलाई श्रीखण्ड चन्दन भगवानलाई लेपन गरिदिने। त्यस्तै गरी भस्म खरानीले भगवानलाई स्नान गराउने। त्यसपछि सेता अक्षताका माध्यमद्वारा भगवानलाई श्री भगवते साम्ब सदाशिवाय नमः अक्षतान समर्पयामि नमस्करोमि भनेर भगवानलाई सेता अक्षताहरू अर्पण गर्ने। र भगवान शिवजीको अङ्ग पूजा गर्न सक्नुहुन्छ। बेलपत्र, अक्षता, चन्दनले भगवान शिवजीका अङ्गहरूलाई सम्झिँदै पूजा गर्दै गर्ने। ओम ईशानाय नमः पादौ पूजयामि। ओम शंकराय नमः जङ्घे पूजयामि। ओम शिवाय नमः जानुनी पूजयामि। ओम शूलपाणये नमः गुल्फौ पूजयामि। ओम शम्भवे नमः कटी पूजयामि। ओम स्वयंभुवे नमः गुह्यं पूजयामि। ओम महादेवाय नमः नाभिं पूजयामि। ओम विश्वकर्त्रे नमः उदरं पूजयामि। ओम सर्वतोमुखाय नमः पार्श्वे पूजयामि। ओम स्थावडे नमः स्तनौ पूजयामि। ओम नीलकण्ठाय नमः कण्ठं पूजयामि। ओम शिवात्मने नमः मुखं पूजयामि। ओम त्रिनेत्राय नमः नेत्रे पूजयामि। ओम नागभूषणाय नमः शिरः पूजयामि। ओम देवाधिदेवाय नमः सर्वाङ्गं पूजयामि नमस्करोमि। यसरी भगवानलाई अङ्ग पूजा गर्नुहोला र त्यसपछि भगवानलाई पहेँलो फुलको माला अथवा बेलपत्रको माला अर्पण गर्नुहोला। पुष्पमालां समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः भन्दै र त्यसपछि भगवानलाई बेलपत्र चढाउनुपर्छ। बिल्वपत्रं समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। बेलपत्र अर्पण गर्नुहोला। अनि त्यस्तै गरी भगवानलाई दुबो अर्पण गर्नुहोला। दुर्वाङ्कुरान समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि भगवानलाई समीपत्र अर्पण गर्ने। समीपत्राणि समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। अब गौरीका पूजाका निम्ति, उमाको पूजाका निम्ति, पार्वतीको पूजाका निम्ति हजुरहरूले आभूषणहरू, गरगहनाहरू चढाउन सक्नुहुन्छ। ऐना, काइयो, चुरा, पोते आदि जस्ता आभूषणहरू पनि र विभिन्न प्रकारका आभूषणहरू पार्वती भगवतीलाई हजुरहरूले समर्पण गर्न सक्नुहुनेछ। आभूषणम समर्पयामि भन्दै अथवा भगवान शिवजीको आभूषणका निम्ति पनि फूलमालाहरू, रुद्राक्षका मालाहरू पनि चढाउन सक्नुहुन्छ। त्यस्तै गरी भगवानलाई यसरी अर्पण गरिसकेपछि सौभाग्यका अन्य सामग्रीहरू पनि पार्वतीलाई चढाउन सकिन्छ। सौभाग्य द्रव्यम समर्पयामि उमायै नमः भन्दै त्यसपछि सिन्दूर भगवतीलाई अर्पण गर्नुहोला। सिन्दूरम समर्पयामि ओम उमायै नमः भन्दै त्यसपछि भगवान शिवजीलाई धूप अर्पण गर्नुहोला। बाटीको धूप राम्रोसँग धूप अर्पण गर्ने। धूपम आघ्रापयामि श्री भगवते साम्ब सदाशिवाय नमः भन्दै त्यसपछि भगवानलाई दीपले दर्शन गराउने अथवा दीप बालेर आरती गरेर भगवानलाई दीपको प्रदर्शन गर्नु पर्यो। दीपम दर्शयामि श्री भगवते साम्ब सदाशिवाय नमः। र धूप र दीप गरिसकेपछि भगवानलाई नैवेद्य, सुन्दर प्रकारका नैवेद्यहरू, प्रसादहरू अर्पण गर्ने। नैवेद्यम निवेदयामि श्री भगवते साम्ब सदाशिवाय नमः। नैवेद्य भगवानलाई अर्पण गरेपछि पुनः जल चढाउने। जल चढाइसकेपछि ऋतुफलहरू, विभिन्न प्रकारका फलहरू भगवानलाई अर्पण गर्ने। ऋतुफलम निवेदयामि श्री भगवते साम्ब सदाशिवाय नमः भन्दै त्यसपछि भगवानलाई मुख शुद्धिका निम्ति सुपारी, पान, ल्वाङ, सुकमेल चढाउन सकिन्छ। ताम्बूलम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः भन्दै त्यसपछि भगवानलाई द्रव्य दक्षिणा अर्पण गर्ने, दक्षिणाम समर्पयामि श्री भगवते साम्ब सदाशिवाय नमः। त्यसपछि भगवान शिवजीका वाहनलाई पूजा गर्ने, ओम शिववाहनाय वृषभाय नमः, ओम नन्दिने नमः भन्दै भगवानको वाहनको पनि सुन्दर पूजा गर्नुहोला। त्यसपछि भगवानलाई कपूर आरती अथवा 5 सूत्रको 11 सूत्रको बत्ती बनाउनु भएको छ भने त्यो बत्तीद्वारा कपूरद्वारा भगवानको सुन्दर आरती गर्नुहोला र भगवानलाई प्रदक्षिणा गरेको कल्पना गर्ने अथवा भगवानको मूर्ति राखेको ठाउँमा वरिपरि प्रदक्षिणा गर्ने र प्रदक्षिणाम समर्पयामि भगवते साम्ब सदाशिवाय नमः भन्दै त्यसपछि भगवानलाई फूलहरू मन्त्र पुष्पाञ्जली ओम नमः शिवाय जप्दै भगवानलाई फूल चढाउने। त्यसपछि भगवानलाई नमस्कार गर्ने, हे भगवान मैले जे जसरी पूजा गरेँ हजुर प्रसन्न रहनुहोला भनेर भगवान शिवजीलाई हात जोडेर नमस्कार गर्नुहोला। र अन्तिममा क्षमा याचना, हे भगवान मैले जसरी हजुरको पूजा गरेँ मबाट कुनै कमजोरी भएको छ होला, म अन्जान छु, हे भगवान म क्षमा चाहन्छु, हजुर मदेखि प्रसन्न रहनुहोला भन्दै क्षमा याचना गर्ने। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। क्षमा याचनां समर्पयामि श्री भगवती साम्ब सदाशिवाय नमः। यसरी भगवानलाई क्षमा याचना गर्नुहोला। र अन्त्यहरूले यो सोमबारमा व्रतलाई उद्यापन गर्दै हुनुहुन्छ, व्रतलाई समापन गर्दै हुनुहुन्छ र यहाँहरूले श्रावण महिनाको सोमबारको निम्ति मात्रै व्रत लिनुभएको थियो भने यहाँहरूले यो अन्तिम सोमबारको दिनमा यसरी भगवान शिवजीको विधिवत पूजा गर्नुपर्छ सधैँ जस्तै। र यसरी भगवान शिवको पूजा गरिसकेपछि आफ्नो मनोकामना पूर्ण गर्नका निम्ति अब भगवानलाई अर्पण गर्ने, भगवानलाई सम्झिँदै यहाँहरूले पूर्ण पात्र दान गर्नुपर्ने हुन्छ। नजिकको देवालयमा गएर अथवा गुरुदेवलाई, पण्डितजीलाई आफ्नै घरमा बोलाउने यो कर्म गर्न सकिन्छ। र विशेष गरी भगवान शिवको नाममा हवन गर्नुपर्ने हुन्छ 108। र विशेष गरी यहाँहरूले सम्झनुपर्ने कुरा, समापनको समयमा अथवा यहाँहरूले यो पाँचौं सोमबारबाट व्रतलाई समापन गर्दै हुनुहुन्छ भने आज एउटा पूर्ण पात्र दान गर्नुहोस्। कुनै डालीमा अथवा टपरीमा कुनै पात्रमा भरि चामल राखेर, जनै सुपारी, त्यसमा थोरै घिउ राखेर यहाँहरूले विधिवत केही दक्षिणासहित पूर्ण पात्र दान गर्न सक्नुहुनेछ। र भगवान शिवको नाममा 108 ओम नमः शिवाय नाम मन्त्रद्वारा हवन गर्नुहोला। र भगवानका निम्ति कुनै वस्त्र, पहेँलो अथवा सेतो वस्त्र अथवा गुरुदेवका निम्ति अथवा गुरुलाई, पण्डितजीलाई पनि दान गर्न सक्नुहुनेछ। र दुखीहरूका निम्ति, गरिबहरूका निम्ति अन्नदान गरेर, वस्त्रदान गरेर पनि यहाँहरूले यो व्रतलाई समापन गर्न सक्नुहुनेछ। भक्तवृन्द, आजका निम्ति यति नै। अन्य कुनै जिज्ञासा, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हरि ओम तत्सत।